नमस्ते, म चाहिँ अमेरिका आइपुगेको छु, घर आइपुगेको छु। अनि यत्रो 3-4 दिन, 3-4 महिनाको बादमा अनि फ्रेस हुनको निम्ति चाहिँ यहाँनिर जङ्गलतिर जाँदैछु। अब भन्न खोजेको चाहिँ निगुरो टिप्न जङ्गल जाँदैछु। निगुरो कतिको पलायो भन्दै अनि गइराखेको छु। हेर्नु होला, गइरहेको छु, गइरहेको छु।
गइरहेको।
45 मिनट लाग्छ यहाँ घरदेखि चाहिँ जङ्गल पुग्न चाहिँ। त्यहाँनिर अनि गएर गाडी पार्किङ गरेर अनि निगुरो टिप्ने छु। अनि मजाले भुटेर खाने छु, आफ्नै हातले टिपेको होइन, आफ्नै हातले पकाएको। जे कुरो पनि मिठो हुन्छ नि त है, फ्रेस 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 खाँदाखेरि। अनि हाम्रो ड्राइभर भाइ चाहिँ यहाँ हुनुहुन्छ अगाडिपट्टि, म देखाउँछु। ड्राइभर भाइ हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको होला। नेपालमा हुँदा पनि हामी सँगसँगै थियौँ, सँगसँगै हिजो हामी सँगसँगै आएको हो। अनि उहाँको चाहिँ श्रीमती, हाई, अनि उसको पनि आज छुट्टी थियो। अनि नानीहरू सबै स्कुल पुर्याइराखेर चाहिँ हामी चाहिँ एउटा रिफ्रेस हुनुको लागि है, 3-4 महिना पछाडि रिफ्रेस हुनको निम्ति चाहिँ अनि जङ्गलतिर यसो निगुरो पनि पलाएको छ कि छैन भनेर चाहिँ ल्याएर मजाले भुटी खानु पर्यो भनेर नि हाम्रो राई जस्तै बोल्यो फेरि भुटी खानु।
राई नै हो त तिमी हेर।
लडी झरो भुटी। पहिला पहिला कस्तो हाँस उठेको क्या, होइन न, माइन्ड नगर्नु होला गाइस।
लडी झऱ्यो।
अब होइन, कहिले कहिले अब यस्तै बोल्छु होइन, शुद्ध त बोली वचन त छैन मेरो, कति कुरा त मिस्टेक हुन्छ, मिलाएर सुन्नु होला अनि बुझ्नु पनि होला है त।
कुटी खानु अरे, कुटी खानु, लडी झर्नु होइन।
अनि यो जम्मै म युट्युबमा लाउँदैछु, यो भिडियोहरू सबै युट्युब हो होइन। तपाईँहरूले मेरो युट्युबलाई माया गरिदिनु भएको होस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको होस्। अनि म जति पनि डुल्छु घुम्छु होइन, यस्तो भ्लगहरू चाहिँ बनाइराखेको हुन्छु। अनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, मलाई माया गर्नु सक्नुहुन्छ। तपाईँकै छोरी चेली दिदी बहिनी जे भने पनि हुन्छ मलाई, हेर्नु होला। अब हामी 45 मिनटमा चाहिँ हामी त्यहाँनिर पुग्नेछौँ निगुरो भएको जङ्गलमा। हामी गइरहेको छौँ, गइरहेको छौँ। यस्तो हुन्छ है यहाँनिर हेर्नु, टु वे हुन्छ, यताबाट जाने गइराखेको छ, उताबाट आउने आइरहेको छ अर्को बाटोदेखि। देख्नुहुँदैछ, टु वेको बाटो हुन्छ। यहाँनिर चाहिँ गाडी ड्राइभ गर्नुको लागि निम्ति चाहिँ एकदम सजिलो हुन्छ। अनि हाम्रोपट्टि चाहिँ ड्राइभर बस्ने ठाउँ चाहिँ देब्रेपट्टि हुन्छ, लेफ्ट ह्यान्ड साइड हुन्छ। म चाहिँ उहाँ काठमाडौँमा खालि झुकेर है, कति झुकेको, खालि दाहिनेपट्टि गएर बस्नु खोज्दो रहेछु होइन, ट्याक्सी बोलाएर भरे त ड्राइभरपट्टि पो हुँदो रहेछ हो। अनि यहाँ त म पो बस्छु त भन्ने, अनि फेरि उताबाट घुमेर चाहिँ हिँड्नुपर्ने क्या हो। बिर्सेर यहाँ चाहिँ अपोजिट हुन्छ नि त। त्योहरू मजाले कुदिराखेको छ। आज अब होइन, आज धेरैको छुट्टी छैन, भोलि शुक्रबारको दिन हो यहाँ, आज चाहिँ बिहिबार हो यहाँ युएसको चाहिँ। अनि भोलि शुक्रबारको दिन चाहिँ प्रायः जस्तो सबैको छुट्टी हुन्छ। अनि शुक्रबार शनिबार आइतबार चाहिँ होइन, अनि मानिसहरू यसरी निक्लिँदछ, बाहिर निक्लिँदछ डुल्न घुम्नको निम्ति। अनि त्यतिखेर चाहिँ प्याक हुँदछ रोडहरू। हाई गाइस, हामी चाहिँ यहाँनिर अब पार्क गरिसकेको छौँ, गाडी झरिसकेको छौँ।
अब चाहिँ हामी यता हिँडेका।
अब हामी यता जानेछौँ, निगुरो बारीतिर, निगुरो घारीतिर जानेछौँ। स्वामी त अघि आइपुगिसक्यो। अब हामी जाँदैछौँ, जाँदैछौँ। कहाँ गएको अरे?
निग्रो टिप्न गएको जङ्गलमा।
3 महिना पछाडि फ्रेस हुनको निम्ति जङ्गल आएका छौँ है त।
यो चाहिँ अमेरिकाको जङ्गल है।
न्युयोर्कको जङ्गल हो यो। त्यहाँदेखि यता आइपुग्नु 3 मिनट। यता चाहिँ माछा चाहिँ कहाँनिर मार्छ खोला?
उयो पर।
उयो माथि नै हो।
पुलास्काई रिभर। सेल्मन माछा आउँछ त्यहाँ। सेल्मन रिभर हो त्यो।
हाम्रोतिर चाहिँ के माछा अरे? निमाले अघि भन्दै थियो नि।
ट्राउट बिना पाउँछ होला। ट्राउट त्यहाँ पनि पाउँछ।
मजा आउँछ।
बिना भनेको त्यही उयो होइन।
अब उहाँ फेरि घर पुग्छु, अनि ल्याक्वाना पार्कमा माछा मार्नु जान्छु।
के भयो?
एउटा माछाको नाम नै रेखा थापा पनि राखेको छ केटाहरूले। मार्छ होला केटाहरूले माछाको नाम रेखा थापा राखेको। खोइ अलिक काँडा हुँदो रहेछ, होचो हुँदो रहेछ होइन, पुड्के हुँदो रहेछ होइन, काँडै काँडा हुँदो रहेछ पकाउँदा कि। हो यो माछाको नाम रेखा थापा अरे। आयो अनि रेखा थापा माछा मात्रै पऱ्यो भनेर भन्यो कि कति हजुर के भन्छ भनेको त माछाको नाम। गाइस अब माछाको नाम पनि रेखा थापा, सरिता मगर पनि आउँछ होला कहिले नि।
ऊ सिमसा
सिम्सा भने जाउँ न लैजाउँ। बाटो एकदम सम्म भएको कारणले गर्दा चाहिँ हामी छिट्टो छिट्टो हिँडिरहेको छौँ। आज एकदम मौसमले पनि साथ दिइराखेको छ, एकदम मजाले घामहरू लागिराखेको छ। अनि हेर्नु न कति यस्तो के भन्छ, वहाँनिर हुँदाखेरि चाहिँ हाम्रो भुटान नेपालमा हुँदाखेरि चाहिँ यो यस्तो चाहिँ हामीहरू सुँगुरलाई दिन्थ्यौँ है, उयो के अरे के भन्छ भन्नु नाम आएन, सुँगुरलाई दिन्थ्यौँ, सुँगुरको चारोहरू थियो। हेर्नु कस्तो राम्रो छ, खोला बगिराखेको छ, त्यहाँ माछा मारिरहेछ, कसैले घाम तापिराखेको छ। अनि हामी चाहिँ निगुरो टिप्नको निम्ति चाहिँ भित्रभित्र पस्दैछौँ एकदम। अनि मौसम पनि ठिकै छ, आज मजाले जाडो पनि छैन। यसरी पातलो लुगा लाएर हिँडिराखेको छु मैले। यो मैले नेपालमा किनेको हो है, यो भेस्ट चाहिँ मैले नेपालमा हुँदा किनेको काठमाडौँमा, एकदम मन परेर। त्यो पनि नाइकको रहेछ। अनि त्यति साह्रो जाडो छैन, घाम पनि लागिराखेको छ, अनि त्यही भएर यो लाएर आएको हल्का पातलो। यहाँ पनि एक दिन माछा मार्नु आइन्छ, यहाँ खोलामा माछा मार्नु पर्यो भनेर। अब आज होइन, निकै अलिअलि जाडो जाडो भइरहेको छ। यहाँ हेर्नु कति मजाले हिउँ रहेको बित्तिकै कस्तो मजाले आउँछ क्या, यसरी मजाले झारपातहरू मजाले उम्रिन्छ। च्याउको पनि बास्ना आउँदैछ। कहाँ च्याउ पलाउँदैछ, च्याउको नि पो बास्ना आउँदैछ त।
हाम्रो सरिता दिदीले निगुरो टिपेको साह्रो आएको रहेछ नि सरिता दिदी।
निगुरो टिपेको है, आमा कति रहेछ। ए बसेर पो टिप्नुपर्छ निगुरो, यसो गरेर गडाम गडाम यसरी बसेर टिप्छु म त निगुरो, गडाम
यो यता यहाँ पनि छ, यता मेरो श्रीमतीले टिप्दैछ। चढाम यहाँ पनि रहेछ है, भए पनि टिप्नु झोला थापिदियो।
गडाम।
गणाम थुप्रो भयो त नि हातमा त। हो त अगाडि पनि रहेछ।
थुप्रो भयो हाल्नुपर्छ, फेरि बसेर टिप्नुपर्छ यसरी गडाममै हो। अब मजाले भुटेर खाइन्छ,
त्यहाँ यतापट्टिको त्यो सानो पनि रहेछ अगाडि,
त्यो त नटिप्नु हौ बिचरा।
हो यो पनि त्यो चाहिँ मिठो हुन्थ्यो।
बेबी अब मजाले दहीसँग खाइन्छ गाइस। 3 महिना पछाडि नेपाल डुलेर घुमेर आएर चाहिँ रिफ्रेस हुनुको लागि निगुरो न्युयोर्क पनि खाउँ ल, स्क्रान्टन पनि खाउँ ल।
स्क्रान्टनमा खाने कि न्युयोर्कमा खाने? ए ल तिमी पकाउने भरे
दुवै तर्फ म पकाउँछु ल। टिप्न आएपछि निगुरो नटिपी भएको छैन।
निगुरो बोट यहाँ पनि रहेछ है।
अब घरमै गएर मजाले चिलाउनुपर्छ, ग्राम ग्राम टिप्नुपर्छ यसरी।
एउटै नछोटाइकन टिप्ने हो।
अनि यो त घरमा त डुकु कस्तो मिठो हुन्छ दहीसँग खाँदाखेरि। अनि यो त हो त मजाले टिप्नुपर्ने।
पछाडि पनि छोडेछ।
यो पछाडि
ऊ त्यहाँनिर, ऊ त्यो रुख,
पछाडि पो हुँदो रहेछ, अगाडि।
ऊ त्यो अगाडि हो यहाँनिर। भर्खर पलाउँदो रहेछ यो सानो सानो यहाँ।
अब यो फेरि अर्को हप्ता आउनुपर्छ ल, म पनि यसपालि टिपेर आउँछु।
हात भरिसक्यो त।
म चाहिँ सानो छ नि त हात। गाइस, म चाहिँ निगुरो टिप्दै टिप्दै हिँडिरहेको थिएँ जङ्गलमा है। यसरी सिमसार पनि थियो। अनि कसले हो कसले, हेर्नु न, माछालाई यहाँनिर हत्या गरेर त्यतिकै छोडेछ। अनि यो हत्या गरिसकेपछि त खाइदिने पनि त होइन। हेर्नु कस्तो गरेर बिजोग परेछ सलमन माछा। म चाहिँ यहाँ निगुरो टिप्दै हिँडिरहेको थिएँ, अनि मैले देखेँ। यसो चाहिँ नगर्नु पर्थ्यो होइन, हो कि नै गाइस? साह्रै मिठो गरेर पकाउँछु, तपाईँहरू पनि आउनु।
मजा हुँदैछ टिपाइ।
आम्मा, धान रोपेको भन्दा यो
दुईजनाको हात भरेको जस्तो छ।
पछाडि मात्रै देख्दो रहेछ, अगाडि नदेख्दो रहेछ। त्यही त, खै पछाडि घुमेर भर्खर पलाउँदैछ। युट्युबमा आइपुगेँ घरमै, नेपाल गएर आएको जतिकै हिजो बेलुका आइपुगेको नेपालबाट, अनि बिहानै जङ्गलतिर चलिदिइहालेको। यति मिठो हुन्छ नि त, जे होस् जे होस्
त्यसलाई छोडिदिनु, अर्को हप्ता आउँदा अरूलाई पनि चाहिन्छ।
छोडिदिनु साँच्चै।
यताउति पनि रहेछ।
अर्को हप्ता
झोला कति भयो? भरेछ झन्डै झन्डै भरेछ। भयो सर त अब।
भयो जाउँ ल। गाइस, हामी चाहिँ निगुरो टिपेर घर आइपुग्यौँ। घर आइपुग्यौँ निगुरो टिपेर। यी निगुरो हेर्नुहोस् त। नमस्ते, म सरिता मगर। मेरो युट्युब च्यानल मार्फत चाहिँ है तपाईँहरूले राम्रो राम्रो भिडियोहरू हेर्न पाउनुहुन्छ। सिङ्गिङ भयो, अनि त्यस पछाडि है ट्राभलिङ अनि भ्लगहरू हुनेछ, त्यहाँदेखि फुडिङहरू हुनेछ। अनि म विश्वास गर्दछु तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ अनि साथसाथै है तपाईँहरूले लाइक, कमेन्ट अनि त्यहाँदेखि सेयर पनि गरिदिनु नभुल्नुहोला। फेरि पनि सबैजनालाई धन्यवाद।